फर्सी नेटवर्क हेर्न कै लागी।
हिमाल केसी हिमाल केसी नै हो अहिलेको डेटसम्म। र अब पनि म 15 वर्ष एज अ स्टिल रहन सक्छु हिमाल केसी। सायद हेर्नु होला, हिमाल केसीले गरेका एक्सनहरूलाई उत्कृष्ट नै मानिएको छ। हलिउड बलिउड यिनीहरूसँग कस्तो हुन्छ भने यिनीहरूसँग बजेटिङदेखि लिएर हरेक कुराहरूको सुविधा छ। आजको डेटमा पनि उनीहरूले आएर यहाँ हाम्रो फिल्डमा आएर काम गरोस्, उनीहरूले हामीले जति रिजल्ट दिन्छौँ त्यो पनि दिन सक्दैन क्या। उनीहरूले नै हामीलाई सल्युट गरेर जान्छ होइन। जस्तो एनबी महर्जन त मलाई उहाँले म जन्म दिने मेरो बाबुभन्दा नि कर्म दिने हो उहाँ क्या। आज यो ठाउँसम्म हिमाल केसी भनेर चिनिन्छ त्यो एनबी महर्जन हो।
Clear cut.
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, क्लियर कटमा हुनुहुन्छ हिमाल केसी, द्वन्द्व निर्देशक, पिन्जडा ब्याक एगेनका निर्देशक हुनुहुन्छ। दाइ के छ हालखबर?
एकदम ठिक छ।
एउटा कुरा क्लियर कट गरिदिनुहोस्, तपाईँ र निखिलको सम्बन्ध बिग्रियो भन्ने कुरा हल्ला सुन्न आउँछ नि, के हो खास कुरा चाहिँ?
यो फिल्म सबैभन्दा पहिला त यसमा अब कस्तो हुन्छ भने एउटाले एउटा कुरा सुन्यो भने अनि त्यहाँ 10जना ठाउँमा उनीहरूलाई त अब एउटा न्युज चाहिरहेको हुन्छ। न्युज बनाउनुलाई अब अर्कोले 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 अर्को सुनाउँदाखेरि त्यो कन्फर्म हो त हो भन्ने क्लियर हुन्छ होइन, भइसकेपछि जान्छ। तर अभियसली निखिल र म एकदम राम्रो साथी हो। सायद हाम्रो जुन रिलेसन छ मलाई लाग्छ अजम्बरी रहन्छ होला।
यो ट्रेलर लन्चको बेलामा चाहिँ निखिल उप्रेती आइपुगेनन् भनेर समाचारहरू आइरहेको थियो, सम्बन्ध बिग्रेको कारणले भन्ने कुरा सुनेको थिएँ नि।
यसलाई एउटा मुभीको एउटा पब्लिसिटीको लागि राखेको भन्ने एउटा हल्ला पनि छ होइन। तर निखिलको आफ्नो एउटा घराइसी जुन प्रब्लम थियो, प्रब्लम भन्नाले त्यस्तो भयङ्कर सिरियस केही पनि होइन, आफ्नै प्राइभेट उसको प्राइभेसी। र ऊ दुईवटा हाम्रो इभेन्टमा त ऊ अलरेडी जोइन भइसकेको थियो। र अब यसपछि यो तेस्रो इभेन्ट चाहिँ अलिकति क्युरियोसिटी होस् न त, निखिल उप्रेती किन आएन त होइन, यो चिजको लागि मात्र एउटा निखिल त्यतिखेर आउनलाई चाहिँ अलिकति इम्पोसिबल भयो होइन। तर त्यस्तो केही पनि होइन कि निखिल यो ट्रेलरको हामीले गर्दाखेरि आएन भनेर। त्यसपछि अरू बाँकी इभेन्टको लागि अलि न्युज र पिन्जडा ब्याक अगेन भन्न साथै त्यसको एउटा पब्लिकसम्म एउटा पुग्ने एउटा माहौल कि पब्लिकलाई थाहा हुनु पऱ्यो पिन्जडा ब्याक अगेन भन्ने मुभी पनि माघ 4 गते चाहिँ अल नेपाल रिलिज हुँदैछ भन्ने कुरा चाहिँ पब्लिकसम्म जाओस् भनेर एउटा खालि न्युजको लागि मात्र हो यो।
यो भयो पत्रकारहरूले बनाइदिएको गसिप हो।
गसिप।
पिन्जडा ब्याक एगेन, तपाईँ द्वन्द्व निर्देशकमा यस्तो राम्रोसँग काम गरेर मान्छे निर्देशनमा किन हात हाल्नु भएको?
अब यस्तो हुन्छ, यो निर्देशनमा किन हात हाल्नु भएको भन्दाखेरि पनि मैले आफूले जानेको फिल्ड भनेकै यही फिल्म इन्डस्ट्री हो। यहाँभन्दा बाहिर त म अन्त कहीँ पनि जान सक्दिनँ। र एज अ म एक्सन डाइरेक्टर अहिले जुन म इस्टाब्लिस छु यो टाइममा पनि मैले अर्को एउटा अप्सन हेरिनँ भने त भोलि म एज अ एक्सन डाइरेक्टर नचल्ने अवस्थामा मैले यो फिल्ड समातेँ भने मलाई कसैले अब एक्सनमा त ऊ अब बिस्तारै बिस्तारै डाउन हुँदैछ भनेपछि डाइरेक्सन उसले के राम्रो गर्ला र। तर जुन पिरियड छ, जुन गरम अवस्था छ, त्यो गरम अवस्थामै आफ्नो एउटा अर्को एउटा प्लेटफर्म बनाउन त भन्ने सोचले अगाडि बढायो।
भनेपछि के हिमाल केसीको फाइट डिरेक्सन कमजोर हुँदै गएको हो?
ए त्यस्तो होइन, मैले अहिले भने नि त म जुन अहिले गरम हट हिमाल केसी होइन, एक्सनको एउटा उदाहरण दिनु पर्दाखेरि पनि सायद अहिलेको यो हाम्रो सेकेन्ड जेनेरेसनमा हिमाल केसी नै उदाहरण सायद धेरै मान्छेले दिनुहुन्छ होला। यो म आफूले मात्र स्वयं बोलेको होइन कि यो उदाहरण सायद आउँछ होला। तर म आफूले आफ्नो लागि एज अ एक्सन डाइरेक्टर म के हुन्छु भने म अलिकति जुन will power भनौँ न, मलाई आफ्नो सोच्ने शक्ति होइन, त्यो त अहिले जति मैले एक्सनमा जुन मेरो फिल्ड पनि हार्ड नै हो होइन, र जुन टाइममा म अब काम म अब सेकेन्ड जुन मैले अप्सन मैले लिएको छु त्यो अप्सन लिँदाखेरि त म चेयरमा बसेर काम गर्ने हो नि त। र त्यसको लागि मैले खालि एउटा प्लेटफर्मको हिसाबले लिएर जानु खोजेको। हिमाल केसी अब बिस्तारै बिस्तारै त्यो के अरे धराइसम्म गएको यस्तो त्यो त्यस्तो केही पनि होइन। हिमाल केसी हिमाल केसी नै हो अहिलेको डेटसम्म। र अब पनि म 15 वर्ष एज अ स्टिल रहन सक्छु हिमाल केसी नै, हिमाल केसी एक्सन डाइरेक्टर नै नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ महत्त्वपूर्ण हो है भन्ने चाहिँ।
पछिल्लो समयमा नेपाली सिनेमा क्षेत्रले, जुन नेपाली सिनेमा क्षेत्रको फाइटको पाटो हुन्छ नि, त्यसमा चेन्ज भएन भन्ने कुराहरू आउँछ।
यस्तो यो अहिले बिचमा आइसकेपछि यसको त म पनि रियलाइज गर्छु, किनभने एज अ एक्सन डाइरेक्टर हिजोको बेलामा चाहे के अरे जसले जतिजना चाहिँ एज अ एक्सन डाइरेक्टर यो फिल्डमा आउनु भएको छ होइन, त्यो इम्पोर्टेन्ट हुन्थेन कि कोले बिजनेस भ्यूबाट र मार्केटमा को चलेको छ त्यसलाई फलो गरिन्थ्यो। अब आजकल के छ भने ए सानो फाइट हो, जो भाइ एकजना खुट्टा उचाल्ने जाने भाइ छ त्यसलाई ल्याएर गराइदेऊ न भइहाल्छ नि, अलिअलि उसले पनि जानिहालेको छ, क्यामेरा हामी मिलाइदिउँला, टाउटो पारेर गराउँ न भन्ने सिस्टम अहिले चलिरहेको छ क्या। तर जो निर्माताले 50 भनौँ न 1 करोड 2 करोड खर्च गरेर मुभी बनाउनुहुन्छ, त्यसमा एज अ एक्सन डाइरेक्टरको पनि एउटा पार्ट हुन्छ कि त्यहाँ केही न भने उसले 35% त निर्मातालाई प्रफिट दिएकै हुन्छ क्या। त्यो सोच हेरेर गऱ्यो भने चाहिँ आज हिमाल केसीले त्यो चिज पनि ट्रेन्ड जहिले पनि जति पनि यहाँ एक्सनहरू भइरहेछ सायद हेर्नु होला, हिमाल केसीले गरेका एक्सनहरूलाई उत्कृष्ट नै मानिएको छ होइन। र आजसम्मको डेटसम्म पनि त्यही नै छ र भोलि पनि त्यही नै रहन्छ होइन। र अब त्यो देखिएन एक्सनको पार्टहरू यताउता भन्ने, जो मान्छे बामे सरेर बल्ल हिँड्न खोज्दैछ होइन, हिँड्न खोज्दैछ, उसलाई ल्याएर चाहिँ एकैचोटि दौडाउन खोज्दाखेरि त के हुन्छ भने ऊ लडिहाल्छ नि होइन। जो मान्छे पर्फेक्ट चाहिँ रनर छ होइन, उसलाई समाएर जाउँ न, उसले त्यो चिजको एक्सनको रिजल्ट त अवश्य दिन्छ नि।
यो हलिउड, बलिउड अनि मतलब केही थाई मुभीहरूमा जुन किसिमको रियलिस्टिक फाइट हुन्छ, नेपालमा चाहिँ नेपाली चलचित्रमा अलिकति रियलिस्टिक भएन, फिल्मी त फिल्मी तैपनि अझै चित्त बुझ्दो भएन भन्ने कुराहरू छ नि।
यो अब हामी हलिउडसँग जानु मिल्दैन। हलिउड बलिउड यिनीहरूसँग कस्तो हुन्छ भने यिनीहरूसँग बजेटिङदेखि लिएर हरेक कुराहरूको सुविधा छ, हरेक इक्विपमेन्ट्सहरूको एभाइलेबल छ होइन। हामी कहाँ त्यो चिजको केही पनि छैन क्या। हामी आफ्नो तरिकाले, आफ्नो गोर्खे तरिकाले काम निकाल्नुपर्छ होइन। र त्यो सँगसँगै आजको डेटमा पनि उनीहरूले आएर यहाँ हाम्रो फिल्डमा आएर काम गरोस्, उनीहरूले हामीले जति रिजल्ट दिन्छौँ त्यो पनि दिन सक्दैन क्या, उनीहरूले नै हामीलाई सल्युट गरेर जान्छ होइन। र हाम्रो सबभन्दा पहिला त जसले यो कमेन्ट गर्नु देखिँदैन भनेर जसले यो कमेन्टहरू गर्नुभएको छ, पहिला उहाँहरूले नेपाली चलचित्र हेर्नु पऱ्यो। र नेपाली चलचित्र जुन तरिकाले उहाँहरूले हेरिसकेपछि उहाँले समीक्षा दिनु पऱ्यो कि के हो त नेपाली फिल्ममा पनि ए अझ हामीले पो गलत रहेछौँ, हेरिसकेपछि नै थाहा हुन्छ। उहाँले हेर्नुहुन्न, नहेरेको भरमा नेपाली फिल्म यस्तो एक दुईवटा फाटो झुकेर हेरिदिनु भयो होला, त्यसमा के अरे जुन हिसाबले के अरे एक्सनको त्यस्तो भयङ्कर नयाँ प्रविधि आउन सकेन भने जस्तै सायद त्यही चिज उहाँहरूले नराम्रो चिज नै हेरिदिनु भयो होला, त्यसले गर्दा ए नेपाली फिल्म त्यस्तै रहेछ। नेपाली फिल्म नै जुन चिज मार्केटमा जुन चर्चाको विषय छ, जुन एक्सनलाई बढी फोकस गरिएको छ, त्यो चलचित्र हेर्नु पऱ्यो। उहाँहरूले हलिउडको भन्दा पनि बढी ऊ रिजल्ट पाउनुहुन्छ।
अर्को कुरा सोध्नु मन लागेको दाइ, फाइट डिरेक्टरहरूको नेपाली चलचित्रमा काम गर्ने फाइट डिरेक्टरहरूको सम्बन्धहरू त्यति धेरै राम्रो हुँदो छैन भन्ने कुरा सुन्नमा आउँछ नि।
मतलब एक्सन कि रिलेसन,
एक्सनको रिलेसनहरू, एक्सन डिरेक्टरहरूको चाहिँ त्यति धेरै मतलब हुन्छ नि रिलेसन त्यति राम्रो छैन।
मतलब चलचित्रकर्मी या कोही हिरो डाइरेक्टर?
फाइट डिरेक्टरको कुरा, फाइट डिरेक्टर जुन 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 फाइट डिरेक्टर जो जो जुन डिरेक्टरहरू हुनुहुन्छ नि।
ए होइन, उहाँहरू हामी एउटै मैदानबाट जन्मिएका हामी के अरे के भन्छन् त्यसलाई, खेलाडी हौँ होइन। र त्यसमा हाम्रो त्यस्तो विवाद भन्ने कुरा कोही कहीँ छैन। जस्तो म राजेन्द्र खड्गी म गुरु मान्छु, उहाँ मेरो आदरणीय गुरु हो होइन। जस्तो एनबी महर्जन त मलाई उहाँले म जन्म दिने मेरो बाबुभन्दा नि कर्म दिने हो उहाँ क्या। उहाँले मलाई आज जुन तरिकाले हात समाएर जसरी मलाई आज यो ठाउँसम्म हिमाल केसी भनेर चिनिन्छ, त्यो एनबी महर्जन हो, जुन कर्म दिने मान्छे ठुलो मानिन्छ होइन। उहाँले दिएका चिजबाट म आज हिमाल केसी भन्न म मेहनत मैले गरेँ, पछि आएर मैले उहाँले जुन तरिकाले मलाई बाटो देखाउनु भयो त्यो बाटो अनुसार गएँ, उहाँले देखाउनु भयो। मेरो गुरुहरूसँग त जहिले पनि म सम्मान नै गर्छु, तर अब अरू जति पनि अब अहिले प्रडक्ट भएको छन्, मेरा चेलाहरू पनि छन्, उनीहरूलाई पनि म त अझ उनीहरूलाई के अरे सजेस्ट गर्छु, ए तिमीहरूले गरेको एक्सन यस्तो अलिकति यसरी गर है केटा होइन। किनभने उनीहरूले आफ्नो भाग खाने हो, आफ्नो तरिकाले आफ्नो कर्मले काम गर्ने हो। उनीहरूले जति देखाउन सक्छ उनीहरू चल्ने हो, मैले जति देखाउँछु मैले चल्ने हो। तर हामी बिच त्यस्तो केही पनि नराम्रो रिलेसन केही पनि छैन। अब गुरुको ठाउँमा हुनुहुन्छ, जस्तो मेरा चेलाहरू छ, मेरो चेला र मेरो बिच हाम्रो एउटा रिलेसन, म गुरु उनीहरू चेला, एउटा त्यही रिलेसनमा छ, त्यस्तो केही पनि होइन। यो जुन सुनिएका चिजहरू चाहिँ अलिकति फिल्म अलिकति यो मिडियासँग टच भएको भएर कहीँ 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 फ्याट्टा आइदिइहाल्छ।
र अर्को कुरो तपाईँलाई के कुराले छुयो, तपाईँले फाइट डिरेक्सन गरिरहँदाखेरि फिल्म डिरेक्सन गर्नु मन लाग्यो तपाईँलाई? यो पिन्जडा ब्याक एगेनको कारण के तपाईँलाई यसमा चाहिँ?
अब मलाई जस्तो अब मैले कसैको क्रिटिक गरेको होइन, मलाई फिल्म आफ्नो एउटा हिसाबबाट चाहिँ म यस्तो टाइपको फिल्म बनाउन सक्छु कि बनाएर हेरौँ त, मैले अरूको फिल्म पनि क्रिटिक गर्छु नि, तर गर्दाखेरि यो चिज यहाँ भएन, यो भइदिए अब यस्तो हुन्थ्यो, त्यो कमी कमजोरीहरू आफूले देखेको भएर त्यो चिज मैले केही त्यो चिजलाई सुधार्न सक्छु कि भन्ने प्रयासले यो पिन्जडा ब्याक अगेन चाहिँ मैले एज अ निर्देशकको रूपमा देखाउन मात्र खोजेँ हो।
तपाईँको जीवनमा पिन्जडा ब्याक एगेनले के अर्थ राख्छ तपाईँको सिने करियरमा?
मेरो as a action director Himal KC जुन सोच छ, ए उसले एक्सन फिल्म त राम्रो गरिहाल्छ, एक्सनको लागि त उसलाई कुनै पनि सिम्पल चिज हो, केही पनि होइन, तर एक्सन बेसको फिल्ममा पनि एउटा माया प्रेम, एउटा भनौँ न कोही प्रतिको सेन्टिमेन्ट होइन, हामी कोही मान्छे अलि दुःखी भयो भने यार त्यो यस्तो बिचरा मान्छे रहेछ, मैले केही गर्न सक्ने भइदिएको भए यो मान्छेले केही मात्र भए पनि सहयोग गर्थेँ होला भन्ने जुन भावना हुन्छ नि, अब ती चिजलाई अब भनौँ न यो अलिकति छोयो, अझ छोइसकेपछि अब त्यसलाई के अरे एउटा पिन्जडा भन्नासाथै पिन्जडाको के हो त विशेषता, मान्छेले फलामले बनाएको जुन हामी त्यसलाई सुगा राख्ने भन्छ त्यो मात्र होइन नि त, होइन, तर मान्छेको एउटा कोसँग कसरी हरेक परिबन्धनमा पनि मान्छे एउटा पिन्जडाभित्र परेकै हुन्छ नि, यही चिजलाई समेटेर ल्याउनु खोजेको हो
पिन्जडा सम्बन्धको एउटा पिन्जडा।
पिन्जडा।
ओके, अन्त्यमा केही भन्न चाहनुहुन्छ? मैले केही कुराहरूको सोध्न मन लागेको थिएँ, मैले त्यो कुराहरू तपाईँसँग क्लियर कट गर्ने मौका पाएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ माघ 4 गते?
अब माघ 4 गते अल नेपाल पिन्जडा ब्याक अगेन सबै जति पनि दर्शक श्रोता पिन्जडा पुरानो पिन्जडालाई जसरी माया गरिदिनुहुन्थ्यो त्यस्तै पिन्जडा ब्याक अगेनलाई पनि त्यसै गरेर माया गरिदिनुहुन्छ भन्ने आशामा छु। अन्यथा अरू त अब चलचित्र हेरिसकेपछि पुरानो पिन्जडाबाट के तपाईँहरूले भरपुर मनोरञ्जन कसरी लिनुभएको थियो त्यसरी लिन पाउनु भयो कि भएन त्यो सायद अब अहिले यत्रो सोसल मिडियाहरू छ त्यो मार्फतबाट पनि तपाईँहरूले दिन सक्नुहुन्छ। बाँकी तपाईँहरूले पिन्जडा ब्याक अगेनलाई एक फेर हलसम्म गएर के छ त यसमा र कस्तो निखिल उप्रेती एज अ एक्ट्रेस हाम्रो नायिका सारा शेर्पाले उहाँहरूले गर्नुभएको कामहरू होइन, समयअनुसार जसरी यो परिवर्तनहरू भइरहेछन् त्यो बिचमा चाहिँ पिन्जडा ब्याक अगेनबाट चाहिँ के परिवर्तनहरू के चाहिँ मनमा आफूले लिनुपर्ने चिजहरू के छ त्यो चाहिँ एक फेर तपाईँहरूले चलचित्र हेरिदिएर त्यसको समीक्षा गरिदिनु हुन्छ होला भन्ने म आशा गर्दछु।
त्यही समय दिनु तपाईँलाई धन्यवाद।
Thank you.
Thank you.
Clear cut. Farsi network हेर्न कै लागी।